यो गुफा विक्रम सम्वत 2043 सालमा यस क्षेत्रका स्थानीयले पत्ता लगाएको गुफा हो। महेन्द्र गुफाबाट करिब 10 मिनटको पैदल यात्रामा पुग्न सकिने अर्को गुफाको नाम हो चमेरो गुफा। यो गुफाको रोचक दृश्य भनेको गुफाको पर्खाल, भित्ता र माथि उल्टो झुन्डिएको चमेराको दृश्य निकै रोचक लाग्दो देखिन्छ। यस गुफाको लम्बाइ 225 मिटर रहेको छ भने यसको उचाइ 990 मिटर रहेको छ। त्यसैगरी यस गुफामा विभिन्न प्रजातिका चमेराहरू देख्न सकिन्छ। चुन ढुङ्गाले बनेको यो गुफा चमेरोहरू अँधेरोमा बस्ने भएकोले होला यसलाई अँधेरो गुफा पनि भनिन्छ। त्यसैले अब हामी यस गुफाको चर्चा तथा परिचर्चा गर्दै यस गुफाको दृश्य तथा परिदृश्यहरू तपाईलाई देखाउनेछौँ। अब लागौँ गुफातर्फ। बिस्तारै बिस्तारै नामे गुफा अनि खै चमेरो आछु। हामीभन्दा हल्ला गर्छ बढी है। ए देखाउ त मलाई।
सर पनि अगाडि अगाडि हिँड्यो नि।
खोइ चमेरो।
देख्नुभयो? सरले साथै उडाइदिनु भयो फेरि।
माथि हेर, माथि ऊ हेर माथि ऊ कालो कालो।
बत्ती नबालेर भन्दैछ।
माथि माथि नदेखो।
चमेरो यही हो सर।
चमेरो
उड्छ कि उड्दैन? सर कति घिन लाग्दो टाइपको।
चमेरो घिनलाग्दो हुन्छ नि।
कस्तो पर्छ कि पुवालमा थुतुनो
पाल होइन त नि, पखेटा टाँसेर बस्छ कि।
सर अनि बत्ती बाल्नु हुन्न भनेन र यहाँ?
केही हुन्न, अलिअलि बाल्न पाइन्छ, धेरै बाल्न हुन्न।
पर्ने के हुन्न?
उड्छ उड्छ भनेर मात्रै हो कि। त्यही उड्छ भनेर हो।
सर कस्तो झुन्डेर बसिरहे।
थाहा छ किन त्यसो भनेको?
हजुर।
किनभने चमेरो जहिले लाइटमा उड्छ नि त, राति मात्रै बस्ने हो नि त, घरमा आएर बस्छ नि त अँधेरोमा।
अनि दिनभरि कहाँ जान्छ नि?
यो अँधेरोमा बस्ने जात हो क्या यो।
हेर्दा नि अँधेरो है यो तर। उडेको पायो भने क्या
है गनाउने। अब हामी केही समय थोरै हिँडेपछि धर्मद्वारमा पुग्नेछौँ। धर्मद्वार साँगुरो मार्ग हो, जहाँ चाहिँ धर्म गरेका मानिसहरू मात्रै पार हुन्छन् भन्ने जनविश्वास रहेको छ।
निस्किन गाह्रो छ हो नानु? हो, पुरै गाह्रो छ। ट्राई गर्नु, हामी ट्राई गरेर आउँछु।
धर्मद्वारमा मानिसहरू धर्म र पापको अन्त्य गर्नको निम्ति निस्किन खोजेको दृश्य पनि निकै रोचक देखिन्छ। यति भन्दै आजलाई यति नै। मैले बनाएका भिडियोहरू तपाईलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै लाइक, कमेन्ट र सब्सक्राइब गरी प्रतिक्रिया दिनुहोला भन्दै हस्त, बाबाई, धन्यवाद।